इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, शिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो।
सुल्टो।
होइन, गाउँमा छोरा समेतको चाहिँ श्रीमती हुँदा हुँदै मेरो छोरीलाई श्रीमती बनाउने आँट कसरी गर्यौ है ज्वाइँ तिमीले?
आँखा फुटेर लिएर आएछु नि त, चित्त बुझ्दैन भने फिर्ता लैजानुहोस्।
पसलमा सामान किनेको हो र फिर्ता लैजानलाई? बर्माको लडाइँमा 250 जना दुश्मनहरूलाई छ्याप्प पारेर आएको तोपबहादुर लाउरेसँग चाहिँ ठट्टा गर्न मिल्छ?
भयो त, अब तपाईँको कुरा गर्ने ठेगानै रहेनछ। हिजोसम्म 249 जना छप्काएको भने होइन?
अब तिमी पनि थपिने भएपछि 250 जना पुगेन?
ए तपाईँ ज्वाइँ काट्नै आउनुभएको हो त होइन? ल अब कान्छी स्वास्नी ल्याएकै भरमा काटिने लेख्या रहेछ भने म काट्ने तयार छु। ल काट्नु ल।
अच्छा, अब ज्वाइँलाई पनि कसैले काट्छ? ज्वाइँ काटेपछि मेरो छोरीको बिजेक हुँदैन? ठट्टा पो गरेको त। कान्छी श्रीमती ल्याएकै भरमा ज्वाइँ काट्ने हो भनेदेखि त म त उहिले मरिसक्थ्यो।
किन नि?
मैले पनि त यार्सा व्यापारीको छोरी भगाएर कान्छी श्रीमती बनाएको नि त।
ठेकदार साहब, ठेकदार साहब,
ए प्रेमनाथजी, हस् म तलै आउँछु है।
ल ल ल, जा भयो एउटा टोयलेट बनाउँ त त्यत्रो समय लगाइदियो यो ठेकदारले। सडक र पुल बनाउन किन समय नलागोस्, अब त्यसमाथि हिलोमै पिच गरिदिन्छन्, के गर्नु, खालि बजेट पचाउने काम मात्रै हुन्छ यहाँ। खै ए आइसक्नुभयो?
आउनुहोस् बसौँ।
होइन मलाई अलि हतार छ। लौ न ठेकदार साहब, अब छिटोभन्दा छिटो काम सुरु गर्नु पर्यो।
तपाईँ चिन्तै नलिनुहोस् प्रेमनाथजी, अब आउने बुधबार 8:30 बजीभित्र तपाईँको काम सकाइदिन्छु। भयो?
ठेकेदार र नेताको बोली उस्तै हुन थालिसक्यो भन्छन् जनताहरू।
हेर्नुहोस्, म त्यस्तो ठेकदार होइन, मैले जिम्मा लिएपछि सबै काम समयमै सम्पन्न गर्छु।
त्यही भएर त यो कामको जिम्मा मैले तपाईँले दिएको नि। ल ठेकदार साहब, अलि छिटोभन्दा छिटो गरिदिनु पर्यो है त।
हुन्छ, तपाईँ ढुक्क भएर जानुभयो हुन्छ।
ढुक्क भएर भन्नुभयो, उयो असार मसान्तमा सघाउने हो कि? अब सबै ठेकदारले काम जम्मै असार मसान्तमै सघाउँछन्।
अरे तपाईँले कस्तो कुरा नबुझ्दा, मैले अघि नै भनिहालेँ नि बुधबार 8:30 बजीभित्र सकाइदिन्छु भनेर।
ए ए ल ल है त।
तपाईँ ढुक्क भएर जानुहोस्।
बुवा के भयो?
के होइन अहिले एक घाँस काटे कहाँबाट लिएर आएको तैँले यो?
पाल्न लिएको नि बुवा।
यो कुकुर जहाँबाट लिएर आएको हो त्यही छोड्थ्यो घाँस खाने।
या बुवा पनि यो भुस्या कुकुर होइन क्या,
भुस्या भए पनि मुस्या भए पनि यो कुकुर भनेपछि मलाई फिट्टिकै मन पर्दैन। जहाँबाट लिएर आएको त्यही छोडिदियो भनेको।
कहाँ छोड्ने, किनेर लिएको बुवा।
ल मान्छेहरू कुकुर किन्छन्, बाबुआमालाई वृद्धाश्रममा छोडिदिन्छन्। कुकुर पनि किन्ने हो त? अब बिर्सिसकेको कुरालाई यसले सम्झाइदियो।
के बिर्सिसके कुरा भने बा?
मलाई कुकुर मन पर्दैन भने क्या, जोसँग किने हो उसैलाई फिर्ता गरिदे।
आहा, कति राम्रो कुकुर, कहाँबाट ल्याउनु भयो?
किनेर ल्याएको बुवा नपाल्नु भन्नुहुन्छ?
लु, अनि बुवालाई त कुकुर साह्रै मन पर्थ्यो होइन र? अहिले किन नपाल्नु भन्नुभएको फेरि?
सब समय र परिस्थितिको खेल हो। पहिले मन पराएको चिज अहिले मन पराउनु पर्छ भन्ने छ र? जहाँबाट किने हो त्यहाँ फिर्ता गरिदिए भनेको के?
कहाँ फिर्ता गर्नु बुवा? लु हेर्नु त कस्तो मजाले हेरिरहेको छ बुवालाई।
ए घाँस खाने बुहारी किन जाने हुनु पर्यो तिमीलाई?
आफै जाँदा पर्छ कि क्या? ओ my God, कस्तो साथै लिएको भनेछ।
माधुरी, फोटो खिच्ने बेला पनि यसरी सुँगुरको थुतुनो जस्तो पारेर खिच्नु पर्छ र भने।
छ्या हजुर पनि कस्तो नटी के, सेल्फी खिच्नु भनेको यस्तो गऱ्यो त हो नि।
ल अब फोटो खिच्नको लागि पनि सुट पसार्नु पर्ने।
अहिलेको फेसनै हो के, किचिज नगर्नु न भने।
माधुरी, उता गएर कुरा गरौँ न एकछिन, जाउँ।
हुन्छ यतै बसौँ न त, तर बस्नेभन्दा अगाडि एउटा सेल्फी खिचौँ है दुईजनाको।
यतै बस्ने।
बस्नु लौ न, यस्तो गर्नु।
ल
How sweet. प्यार किया तो डरना क्या हो?
ए प्यारे हानिदिएको गुटपाट आवश्यक नपर्ला जस्तो छ।
छ्या प्रेम, हजुरलाई छोरा बुहारीदेखि डर लाग्छ कि क्या हो? मलाई त केही चिजदेखि पनि डरै लाग्दैन। साँच्ची प्रेमु, मलाई एउटा चिज चाहिएको थियो।
म यता बसौँ।
छ्या फेरि मुरब गरिदियो भने।
छैन, मुड अफ भएको छैन, मेरो यो हातमा फिलिङ नै आउँदैन।
र अब आयो
भयो भयो।
प्रेमु।
के गिफ्ट चाहियो?
होइन के गिफ्ट त मेरो प्रेमुले मलाई क्युका क्यु लाइन लाएर दिएकै छ नि।
अनि के? अनि के रिचार्ज कार्ड चाहियो?
मलाई अरू नै चाहियो के न।
के गिफ्ट चाहियो भन न, 2-4 दिन पर्ख न, म तिमीलाई गतिलै गिफ्ट किनिदिउँला के।
त्यसो भए के त अनि मलाई स्कुटी गिफ्ट किनिदिने हो त? थाहा छ प्रेमु, मैले कति दिनदेखि नि प्रत्येक रात तिमीले मलाई स्कुटी गिफ्ट दिएको अनि मैले तिमीलाई पछाडिपट्टि स्कुटीमा राखेर सरर नगरकोट डेटिङ गएको देखाएको थिएँ। कस्तो मनै आनन्द। मेरी आमै नि त सर्लाको गयो कि क्या हो? प्रेमु प्रेमु छ्याउ, अहिलेका बुढाहरू त स्कुटीको नाम लियो कि पुर्लुक पुर्लुक ढलिहाल्छन् भने। आफूलाई फेरि अहिलेका केटाहरूको भरै लाग्दैन। अब बुढाहरू खोज्न कहाँ जाने होला त मैले? कहाँ पाइएला त नयाँ बुढा? I miss you बुढा।
कस्तो गरेको चर्पी पनि ए ज्वाइँ ज्वाइँ होइन, चार्पी पनि कस्तो गनाएको, सासै फेर्न गाह्रो भयो।
के भयो के भयो ससुराबा, के भयो? तपाईँ पनि बेला बेला हँसारै मार्नुहुन्छ। अब चर्पी नगनाए बास्ना आउँछ त।
कस्तो कुरो नबुझेको यो ज्वाइँले? चार्पी सफा गरेर राख्नुपर्छ पो भनेको त, चार्पी बासायो भनेर कसले भनेको छ? यस्तो चार्पीमा गयो भने त 7 वर्षसम्म निको नभएको पेनास पनि ठिक हुन्छ।
तपाईँ आइहाल्नुभयो, अब मिलेर सफा गरौँला नि त।
आचे के भन्छ है यो ज्वाइँ? सासुरालाई चार्पी सफा गरेर लैजानु हुन्छ?
अब काम सानो ठुलो हुँदैन भन्ने कुरो थाहा छ नि तपाईँलाई, अब मिलेर गर्नुपर्छ नि।
यो चार्पी त म प्रयोग गर्दिनँ है ज्वाइँ। हाम्रो लन्डनमा त यस्तो चार्पी हुँदैन, अर्कै खालको चार्पी हुन्छ। नेताको घरमा यस्तो चार्पी त अलि सुहाएन है ज्वाइँ।
राम्रो चर्पी बनाउनलाई त पैसा पनि चाहियो नि।
होइन, एकचोटि मन्त्री भइसक्यो मान्छेले अलिअलि घुस खाएको छैन। उहाँ नेपालको नेताहरू त व्यापारी भन्दा पनि धनी भइसक्यो भन्ने हाम्रो लन्डनमा हल्ला चलेको छ।
म त्यस्तो घुसखानी नेता परिन नि त ससुराबा।
अब यो घुसुसको कुरा छोडिदिउँ ज्वाइँ। मासु नखाएको पनि धेरै भएको छ। ससुरो चाहिँ बसेर आज मजाले जम्नुपर्छ। अलिकति सुँगुरको मासु किनेर लिएर आउनु, बेलुका झ्वाइँ खट्टेसँग ससुरो चाहिँले झ्याम्म पार्नुपर्छ।
छेत्रीको घरमा कहाँ सुँगुरको मासु ल्याउने कुरो गरे, ल्याउनु हुँदैन।
सुँगुरको मासु खानेको छोरी ल्याउनु हुने, अनि सुँगुरको मासु खान चाहिँ किन नहुने? लो आज त ससुरो चाहिँ मजाले जम्नुपर्छ है ज्वाइँ।
सुँगुरको मासु खानेको छोरी ल्याउँदा सुँगुर खानुपर्ने भए भोलि कुकुरको मासु खानेको छोरी ल्याउला अरे। कुकुर खानु मैले?
होइन, अलिकति सुँगुरको मासु के ल्याऊ ज्वाइँ भनेर भनेको थिएँ, टिमुर्केको टिमुर्केको पो कुरा गर्छ त यो ज्वाइँ।
आया।
सुल्टो।
होइन घर यही हो क्या र, नाम पो के भन्थे? अँ बले, ए बले, ए भाइ बले, आफ्नो दिमाग बल्ल लगाइसक्यो यहाँ, कहिले काम सकिने हो? काम गर्ने मान्छेको घर खोज्दै हिँड्नु परेको छ। ठेकेदारले के गरे हो यो? 8:30मा के भन्छ त्यो बुधबार 8:30मा समाप्त हुन्छ भन्थ्यो त। ए ए बले भाइ, ए घाँस खाने बले, ए बले भाइ,
होइन, यो बाजे बिहान बिहानै आएर किन कराउँछन्?
ए भाइ लौ न, तिमीहरू किन काम नआएको? त्यति काम गरिदेऊ नि भाउ।
ठेकेदारले पैसै दिएको छैन, के काम गर्दै भन्नुहुन्छ?
ए पैसा दिएको छैन?
दिएको छैन,
ल मैले त अब सबै पैसा दिएको थिएँ नि त, तिमीहरूलाई पैसा दिएको छैन।
दिएकै छैन नि, कहाँ दिनु? यी नदिएर यी काम गर्दा गर्दा हात काटेर यस्तो भएको छ।
राम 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 राम, पापी रहेछ नि। यस्तो राम्रो काम राम्रो काम गर्न लाग्छु मैले, यस्तो सबैको भलो हुन काम गर्न लाग्छु, यस्तो पारेछ तिमीहरूलाई। ल न यसो भयो, यसो गरेर भयो, अब तिमीहरू काम गर, त्यो ठेकेदारले पैसा तिमीहरूलाई दियो भनेर म भनिदिउँला नि त।
दिँदैन त्यो ठेकेदारले पैसा, भागिसक्यो जस्तो छ।
अनि यो सबै ठेकेदार यस्तै हुन्छ नि क्या हो बाबु, त्यसो नभन, हेर राम्रो काम छ है, पुण्यको काम छ, त्यो गर्नुपर्छ। म पैसाको लागि म आफै पनि व्यवस्था गरिदिन्छु, तिमीहरू चाहिँ त्यति काम गरिदियो है।
ल ल बाजे भन्नु भइहाल्यो, म साथीहरूलाई बोलाएर लिएर आउँछु काम गर्न।
ल ल ल ल ल ल भयो है, ल ल ल।
हस् हस्।
कति समाचार मात्रै हेरिराख्नु भएको, यहाँ ल्याउनु त म आज सिरियल हेर्छु। सुरु नै भएर नै रहेछ। यहाँ सुन्नु है, मलाई एउटा कुरा चित्तै बुझिरहेको छैन होइन, बुवाले गर्न खोजेको के हो?
मलाई के थाहा, अब तैँले पछि थाहा पाइहाल्छस् नि। बुवा भन्नुहुन्छ
हिजो पुनमायासँग पिलरै हालेर आधुनिक तरिकाले बनाउने भन्ने कुरा गरेको त सुने हो मैले।
बुवाले अर्कै घर ठडाउनु लाग्नुभयो कि क्या हो?
खोइ त्यो पुनमायासँग खासखुस कुरा त गरिराख्नु भएको हुन्छ बुवाले। कतै बुवाले।
या तिमी नचाहिँदो नचाहिँदो शङ्का नगर त। तिम्रो सिरियल पनि आयो।
ए कपुत, त्यो खाल्टो किन खनेको?
तिमीलाई पूर्ण
ए ए के भन्दैछस् त?
बिग्रेका छोरा भए यसै भन्थे भने क्या?
तैँले त्यो खाल्टो किन खन्या भनेको क्या?
किन खन्न ला भन्नु? घरमा एउटा गदिलो टोयलेट छैन, त्यही भएर खन्न लाने।
अब टोयलेट बनाउनु पर्दैन।
किन? अझ पनि बारीको पाटो काँडाको झ्याङतिर छिर्ने विचार छ क्या हो? अब त सरकारले खुला दिशामुक्त क्षेत्र घोषणा गरेर थाहा छ कि छैन?
त्यही थाहा भएर त बनाउनु पर्दैन भनेको।
थाहा छ पनि भन्छन्, टोयलेट नबना पनि भन्छन्। होइन, के कुरा भन्न खोजे मैले त बुझिनँ त।
कुरा बुझ्न त तेरो गिदी हुनु पर्यो नि। अब तेरो प्रेमनाथ बुवाले आधुनिक शौचालय बनाउने अरे, अब उतैतिर जाने, त्यही भएर शौचालय बनाउनु पर्दैन भने।
अनि अर्काको शौचालयमा हामीलाई सधैँ जान दिन्छन् त?
शौचालय प्रयोग गर्न मात्र होइन अरे, शौचालय प्रयोग गरे बापत पैसा पनि दिने अरे।
होइन, के भन्छन् यी बुढा? अर्काको शौचालय पनि जाने, पैसा पनि दिन्छन् उल्टो?
दिन्छन् अरे।
काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो पो छ त। होइन, प्रेमनाथ बुवा बोल्न लाग्यो कि क्या हो?
बौलाउँछ प्रेमनाथ बुवा तेरो, उसले अरूलाई चाहिँ बौला बनाउँछ, कम चलाक छ त्यो।
के रे के रे, टोयलेट प्रयोग गरे बापत पैसा दिने रे?
हो त, अब अन्त टोयलेट प्रयोग गर्यो भने पैसा तिर्नुपर्छ, मेरो टोयलेट प्रयोग गर्यो भने चाहिँ उल्टो पैसा पाउँछ।
तपाईँको खुस्क्यो कि क्या हो?
खुस्क्यो कहीँ छैन खुस्किएको।
तपाईँको सुरुवालको तुना खुस्क्यो भने हो मैले, तपाईँको दिमाग खुस्क्यो कि क्या हो भनेको नि।
अब ऊ बेला एउटा नेताले काठमाडौँमा मेलम्चीको पानी खुवाउँछु भन्दा त्यो नेतालाई बौला भने। अब मैले टोयलेट प्रयोग गरे बापत पैसा दिन्छु भन्दा मलाई बौलायो भनिहाल्छ नि।
यसो गर्दा तपाईँलाई फाइदा चाहिँ के हुन्छ नि?
फाइदा नभई कसैले काम गर्छ?
फाइदा चाहिँ के हुन्छ त्यो भन्नुहोस् न।
व्यापारीले यो फाइदा हुन्छ भनेर भन्यो भने मेरो भन्दा अगाडि कसैले यो काम गर्यो भने मेरो योजना ट्रली बस बन्द भए जस्तो भइहाल्छ नि।
तपाईँको कुरा पनि बुझ्नै नसक्ने।
ल ल, यो विषयमा पछि कुरा गरौँला।
ल जे जस्तै भए पनि तपाईँलाई अग्रिम बधाई छ।
ल, धेरै धेरै धन्यवाद।
प्रेमनाथजी,
होइन, कसले बोलाएको छ फेरि, को आउँछ?
ओ प्रेमनाथजी,
यसो एकछिन गफ गरौँ भने म एकछिन को आएको छ हेरेर आउँछु।
हस् हस्, ल बिस्तारै जानुहोस्।
ल ल ल।
उल्टो
सुल्टो।
नतानु त तानु जस्तो तानेपछि लाग्ने, लागेपछि जतासुकै लडीबुडी खेल्ने। ए बोतलको पानीले आँखा सन्कै सन्नीले के
ए हेर हेर यसको ताल भएको पसलो बेचेर सधैँ यसरी रक्सी खाएर हिँड्छस्।
अब साथीहरू खराब भएपछि के गर्ने? कसको के लाग्छ र खराब साथीहरू भएपछि उसको तर्फबाट अलिकति भन्यो, उसको तर्फबाट अलिकति भन्यो, खाँदा खाँदै आफू त झल्लो भएछ।
यहाँ सुन घाँस खाने, धेरै जाँड खाएर हिँड्छस्, जहाँ पाए त्यहाँ पिसाब पेर नहिँड्नु, मकै आयो हुन्छ।
अब पिसाबै गर्न तिमी कहाँ किन आउने? जहाँ गरे नि त हुन्छ नि।
अब जहाँ पाए त्यहाँ फोहोर गर्नु हुँदैन। यो ठाउँलाई सरकारले खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिसकेका छ। यो कुरा तँलाई थाहा छ कि छैन?
घोषणा गरेर मात्रै हुन्छ? यहाँ फोहोर गर्न हुँदैन भन्नेले ठाउँ ठाउँमा शौचालय पनि त राखिदिनु पर्यो, परेन? हाल्न दिने फाल्न नदिने?
त्यही सरकारले शौचालय नबनाइदिएकोले मैले बनाइदिएको हुँ। त्यहाँ आउने शौच गरे बापत पैसा पनि दिने घाँस खाने, कुरा बुझिस्?
हो र भने पैसा दिन्न भने भए त आउन्न थिएँ, पैसा दिन्छु भनेपछि त छिन्का छिन आउँछु म त। अब मेरो दुईटै काम हुने भयो, एउटा भट्टी जाने, अर्को प्रेमनाथ टट्टी जाने। अब प्रेमनाथका टट्टी जाने पैसा लिने, भट्टी जाने खाने, प्रेमनाथ जाने टट्टी जाने पैसा आउँछ, भट्टी जाने।
ल ल घाँस खाने चुप लाग। अबदेखि तँ मात्र होइन, तेरा जोड्या साथीहरू कति छन् सबैलाई भनिदिनु।
ल यस्तो राम्रो कुरा पनि म नभन्नुला त। बल्ल प्रेमनाथले हामी जडाको कुरा बुझेछ। हामी जडालाई कम समस्या परेको थियो।
ल ल ल, यो कुरा टोलमा अरूलाई पनि भन्दै हिँड्नु तैँले, बुझिस् घाँस खाने?
भनिदिइहाल्छु नि, भनिदिन्छु, अहिलेदेखि भन्छु।
ल ल ल ल ल।
सूचना सूचना सूचना, शौच आउँछ जहाँ जानु प्रेमनाथ कहाँ, सूचना।
ए भूतनाथजी, भूतनाथजी, ए भूत,
ए प्रेमनाथजी, के भन्न आउनुभयो त? के छ हालखबर?
के छ भन्नु अब थाहै होला नि।
अनि तपाईँको त्यो शौचालयबाट विद्युत निकाल्ने काम चाहिँ भयो त?
अब तयारी भयो, उद्घाटन गर्न बाँकी छ।
अनि के उद्घाटन गर्दै भन्न आएको?
तेरी कहाँ तपाईँलाई उद्घाटन गर्न लगाउँछु म? तपाईँलाई उद्घाटन गर्न लगाएर के गर्नु, कसैले थाहा पाउँदैनन्।
अनि किन यहाँ आउनुभएको त?
अब तपाईँ पनि बेरोजगार हुनुहुन्छ, त्यो शौचालयको तपाईँलाई मैले प्रमुखमा नियुक्ति गर्न खोज्या, के छ तपाईँको विचार? त्यसरी छक्क पर्नु पर्दैन। अब विज्ञापन गरौँ भने थामी नसक्ने भिड होला, त्यही भएर तपाईँ मेरो मान्छे भएर सुटुक्क नियुक्ति गर्न खोज्या मैले।
के तपाईँले मलाई हेप्न खोज्नु भएको?
ल्या त्यसै रिसाउनुहुन्छ। मान्छेहरू उहाँ खेतीपाती बेचेर विदेशमा काम गर्न जान्छन्, झन् आफ्नो मान्छे भनेर प्रमुखमा नियुक्त गर्न खोज्या त्यत्तिकै रिसाउनुहुन्छ।
तपाईँको शौचालयको प्रमुख बन्नु परेको छैन मलाई, जानुहोस् तपाईँ।
ए ए भूत, ए भूतनाथजी, ए भूत, तेरी राम्रो काम गर्न खोज्दा कसैले साथ दिँदैनन् घाँस खाने।
आमै नि, यो जडियाले के गरे होला? श्रीमान, ए श्रीमान,
के भयो?
त्यहाँ हेर्नु न त्यो जडियाले के गरे भने ट्याङ्कीमै पो बिताएर मरेछ त। राम राम राम
के गरे? के गर्ने जस्तो?
हिँड्नु न त्यहाँ खेतमा हिँड्नु, यहाँ आउनु।
यसलाई त
के भएको पनि छैन, लाएको पनि छैन। ल खुरुक्क पैसा ल्याऊ।
के अरे पैसा लिएर कुकुरको झोल खाएर यहाँ फोहोर गर्छस् त?
त्यही त भने
यसलाई त
यसलाई अझ कुचोली कुचोली हान्नु पर्ने यो जडियालाई, यो जडियालाई।
झन् अन्त नगरिकन यहाँ आएर गरे पैसा ल्याऊ, उधारोमा कसैले गर्छ? होइन, मैले त कुरै बुझ्न सकिनँ भने प्रेमनाथ दाईले सु गर्नु पर्यो ऊ गर्नु पर्यो भने मेरै घर आउनु पैसा पनि पाउँछौ भनिदियो। हँ, तिम्रो चाहिँ आफ्नै ग्राहकलाई कुट्न खोज्ने? हँ, ए ल भन त, पैसा कसले दिने? छोराले दिने के बुहारीले दिने? ल छिटो भन त।
यस्तो जडियासँग किन 1227 कुरा गरेर बसिरह? यसलाई घोक्राएर बाहिर निकालिहाल्नु त।
बाउ चाहिँ नि ऊ गर्ने मेरै घरमा आइजाऊ भनेर बोलाउँछ, छोरा बुहारी चाहिँ कुटेर लगाउनु खोज्छ भने अझ
मैले त कुटेकै पो छैन त, कुटेकै पो छैन।
बढ्ता कुरा गर्छस् बहिन।
होइन भने पैसा दिन नसक्ने घरमा नबोलाउनु नि, गुण गर्ने त जमानै छैन भने हामी दोबाटो चौबाटो जानु गरिदिन्छौँ, के मतलब?
के रे
आए बाबा, आए बाबा,
जडिया।
माधुरी, ए माधुरी, के छ माधुरी हाल खबर? ल्या किन नबोल्या?
के बोल्नु त नि, जब एउटा गिफ्ट दिन्छु भनेको पनि 3 हप्ताभन्दा बढी भइसक्यो। मेरो त मुड अफ छ, म त बोल्दिनँ के।
त्यो भूतनाथ जस्तो हो र म के दिइहाल्छु नि।
दिइहाल्नु भयो नि, जब एउटा स्कुटी भन्यो कि रुख ढले जस्तो गर्लङ्ग ढलिहाल्नुहुन्छ, फुर्ती दिनुहुन्छ कति न।
दिन्छु क्या दिन्छु, अब आफ्नो मान्छेलाई नदिएर अरूलाई दिन्छु त। एउटा कुरा भन्नु थियो, तिमीले अप्ठ्यारो मान्छौ कि?
के कुरा प्रेमु, भन न।
अप्ठ्यारो नमान है। अब टोयलेट जानु पर्यो भने अन्त नजानु, मै कहाँ आउनु है?
छ्याउ, कस्तो बोलेको, फुपूले सुन्नुभयो भने के भन्नुहुन्छ? छ्याउ।
केही भन्नुहुन्न, फुपू पनि मै कहाँ आउँछु भनेको छिन्।
Wow, how sweet idea.
Madhuri, होइन मैले तिमीलाई धमिलो धमिलो देख्छु नि, के भएको यो?
छ्याउ, बुढेसकाल लागेपछि यस्तै त हो नि, सबै धमिलो देखिन थाल्छ। मेरो सङ्गत गर न, सबै थोक साङ्लो देख्छौ। नटी प्रेम।
काम भयो, दाम देऊ।
ए घाँस खाने अघि पनि गएको होइन,
म अर्कै गयो होला।
के भयो मलाई कस्तो धमिलो देख्न थालेको?
दुईचोटि भयो। टट्टी जाने भट्टी जाने, टट्टी जाने भट्टी जाने।
ल्या लाइनमा बस्दा बस्दा आफू पनि जानुपर्ने जस्तो भयो त।
लौ न नि, के देख्नु पर्यो यस्तो?
के भयो के भयो?
यो मान्छे महिलाको शौचालयभित्र छिरे हेर्नु न।
ए यी बुढाले टोयलेट किन बनाए भनेर त यस्तो कुकृत्य गर्नलाई पो रहेछ।
यो मान्छेको नियतै ठिक छैन, यसलाई पिट्नुपर्छ सबैजना।
होइन के भयो के भयो के भयो?
यी बुढा महिलाको टोयलेटभित्र छिरेछन्।
ए कुलङ्गार, तँ अन्त आफन्त को आफन्त पनि देखाइस् घाँस खाने पहन गराएछ न मैले चालेको छु तँलाई।
ए बुढा के हो?
ए
महिलाको टोइलेटभित्र छिर्ने हो?
मेरो केही गल्ती छैन, केही गरेको छैन मैले।
तपाईँहरू बिचमा पीडित को हो?
म हो।
तपाईँहरू दुईजना चौकी हिँड्नुहोस् त।
होइन, तपाईँ पनि पैसा पाउँछ भनेर प्रेमनाथको शौचालयतिर जान लाग्नु भएको त होइन?
शौचालय जानु छैन, पैसा पनि चाहिएको छैन मलाई।
अँ, लिने भए पैसा। उहाँ प्रेमनाथलाई त पुलिसले समाएर लग्यो।
पुलिसले समातेर लग्यो अरे, किन नि?
उहाँ महिलाको शौचालयमा गएछन्।
राम राम राम, के बुद्धि लागेको तिनलाई?
त्यस्तो गर्लान् जस्तो त लागेको थिएन मलाई। मान्छे त पापी नै रहेछन्।
तिनले शौचालयबाट बिजुली निकाल्ने भनेको त केटी समात्ने बहाना मात्रै हो।
मलाई त पहिल्यै शङ्का लाग्थ्यो, अनि के हातपातै गरेछन्?
खोइ झुकिएर पसेछु भन्थे।
झुकेर पसेका अरे, किन तिनका आँखा छैनन् रे? जाना जान तिनी पसेको। त्यसमाथि पनि महिला र पुरुषको चित्र टाँसेका हुन्छन्।
बिचरा बुढाले नराम्रोसँग दुःख पाउने भए।
गल्ती गरेपछि दुःख त पाउने भइहाल्यो नि। अब बहुत ठुलो मान्छे भएर शौचालयको प्रमुख बनिदिनु पर्यो भनेर आएका थिए, अहिले आफै हाकिम हुने भयो नि।
के हो बुढा, पारा त ठिक भएन नि। यो उमेरमा आएर यस्तो काम गर्ने, यो कुरा छोराबारीले थाहा पायो भने के हुन्छ?
मैले यिनलाई केही गरेको छैन, झुकिएर मैलातिर गएको म।
झुकिएर महिलातिर गएको किन त्यहाँ लेखेको थिएन? महिला र पुरुष भनेर लेखेको थिएन त्यहाँ?
हतारले ठम्याउन सकिनँ घाँस खाने।
के रे ओइ, कसलाई घाँस खाने भने?
ए साहब, यो मेरो थेगो हो क्या?
त यस्तो नि थेको हुन्छ, घाँस खाने पराल खाने।
कस्तो कुरा नबुझ्या, जो धेरै घाँस खान्छ ऊ धेरै बाँच्छ।
ए घाँस खाने धेरै बाँच्ने भए मान्छेले पनि घाँस खानु त।
ए तेरि कसरी सम्झाउँ, त्यो घाँस भनेको सागसब्जी भने के?
चुप! आफूले बनाएको शौचालयमा कता महिला कता पुरुष त्यो पनि छुट्याउन सक्नु भएन।
हेर्नुहोस् इन्सपेक्टर साहब, मेरो विश्वास गर्नुहोस्, हिजो आज मैले अलि दमिलो देख्न थालेछु। ल ठिक छ इन्सपेक्टर साहब, अब मैले जबरजस्ती नै गरे भए म उहाँलाई श्रीमती मान्न तयार छु।
ल हेर्नुहोस् त इन्सपेक्टर साहब, हुँदा हुँदा यो मान्छे त श्रीमती बनाउँछु पो भन्न थाल्यो। यो मान्छे नि ठिक छ त?
ए बहिनी, उहाँले हातपातै गरे हो त?
हातपात गरे त होइन।
अब बुढो मान्छे हो, अब भुलवश त्यस्तो हुनु पनि सक्छ। एकपटकलाई कागज गरेर छोडिदिनुहोस् न त।
अह, कागज त म मरिगए पनि गर्दिनँ घाँस खाने। कागज गर्यो भने योभन्दा अगाडि पनि यस्तो गरे जस्तो हुँदैन मैले।
ले के कुरा गर्नुभएको? मिलापत्र त गर्न परिहाल्छ नि।
इन्सपेक्टर साहब, मेरो पनि एउटा रिपोर्ट लेख्नु पर्यो
तपाईँको रिपोर्ट के लेख्ने?
उहाँको बारेमा।
उसको बारेमा रे के गर्नुभयो उहाँले?
लु हेर्नुहोस् त, आफ्नो नातिनी समानको मान्छेलाई हातपात गर्न खोज्यो यो मान्छेले। यस्ता साना नानीहरू त यस्ता मान्छेबाट सुरक्षित छैनन् भने महिलाहरू कसरी सुरक्षित हुन्छन् इन्सपेक्टर साहब? त्यस कारण रिपोर्ट लेख्नु पर्यो।
के भन्नुभएको तपाईँले यो? अनि ए नानी, मैले तिमीलाई कहिले हातपात गरेँ जसको एउटा हातै चल्दैन? अनि ए भूतनाथजी, के को बदला लिनुभएको तपाईँले यो घाँस खाले?
चुप! अब घाँस खाने होइन, अब जेलको हावा खाने। ए बहिनी, तिमीलाई उहाँले हातपात गरे हो?
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
सुल्टो।